ज्वाइँ।
ए ज्वाइँ उफ्री उफ्री।
धनी बाउकी छोरी ताकी घर ज्वाइँ बस्न खोज्छ, नाइ नाइ भन्दा भन्दै दाइजो पनि माग्छ, एउटी भन्दा अर्की भन्दा ससुराली बढ्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क। अमेरिका जान्छु भनी असनमा पुग्छ, थानकोटमा लुकी लुकी थाइल्यान्डमा छु भन्छ, दोबाटोमा ढुकी ढुकी इन्जिनियर हुँ भन्छ, मौका परे ससुराके सेप पनि फोड्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क क्या।
नकचरो ज्वाइँ।
ए ज्वाइँ उफ्री उफ्री।
नकचरो ज्वाइँ।
ए ज्वाइँ उफ्री उफ्री।
लाउनु हो, लाउनु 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 नराउनु भने अब के गर्छ त लाउनु, यसको आमा हुने कोही पनि छैन क्या हो, अब के गर्छ त अब? अब दैवले आमा चुडान लगिसकी, नराउनु हो।
के यो बच्चाको आमा छैन र?
यसको त्यस्तो भाग्य कहाँ छ र? यो 2 महिनाकै हुँदाखेरि भगवान्ले यसको आमालाई चुडान लग्यो।
कठै बर यी देउताहरू पनि कति निष्ठुरी हुन्छन्। यति सानो बच्चा आमा बिना कसरी बाँच्ला?
त्यही त भने यसलाई यसको आमा व्यवस्था गरिदिन पाए हुन्थ्यो। के गर्ने, यस्तो ट्याकटुक्क ठ्याक्क मिलाइदियो भइगयो नि है, कोही पनि छैन,
कोही न कोही त भेटेला नि।
को भेटिएला र अब? नरुनु भने के तपाईँ यसको आमा बन्नुहुन्छ? के गर्ने, कस्तो दुःख पायो भने रोगको रहेछ, आमै छैन यसको।
फुत्त बज्यो तँलाई दिउँसो अर्काको बज्यो चोरेर ल्याउनु लाज लाग्दैन? फुत्त बज्यो।
छोरो उसैको रहेछ, थाहा नै पाइएन भने अब। मलाई हेरेर भुगिन् तैँले, यो थप्पड तल आएको त इ गरेर बस्तिस्।
ओहो निरज बाबु, अब कताको जात्रा हो?
ल अरे यहाँ बसिरह।
ल बसेको नि चिया खाँदै।
अझ कताको जात्रा रे?
ल
के को जात्रा नि? गाई यात्रा, घोडे यात्रा, कुकुर जात्रा, भैँसी जात्रा, यी मेरो पनि जात्रा भइसक्यो यहाँ।
जात्रा के भयो र?
कहाँ तपाईँ खोज्दा खोज्दा हैरान भइसके। तपाईँ कहिले फुत्त उता फुत्त यता, कता फुत्त फुत्त नि तपाईँ।
ल कहाँ हराएको त? यहीँ त छु नि।
भएन नि, कहिले फुत्त उता फुत्त यता, भेट्नु पर्यो, ट्याक्क फुत्त ट्याक्क फुत्त मिल्नु पर्यो नि यहाँ।
ल मेरो मतलब कहाँ, म कहाँ हराएको छु त? यहीँ त छु नि।
आज मान्छे फुत्त फुत्त हराउने। ल मान्छे ल, यहाँ यो फुत्त सुत्त कुरो छोड्नुहोस् है। यो लोकमा मेरो लागि एउटा ठिटी पनि तरुनी पनि छैन भने
किन छैनन् यहाँ? कस्ता कस्तालाई के के फेला परिसके यहाँ?
के फेला पर्यो?
अब के फेला परेनन् भन्नुहोस् न। अब यो खुट्टा चप्पल नलाइकन हिँड्थे, तिनीहरूले अहिले छाला जुत्ता फेला परिसके।
ए अँ
अब अम्खोरा बोकेर हिँड्थे, तिनीहरूलाई पानी ट्याङ्की फेला परिसके। अब त्यो साइकल घन्ज्याङ घुन्द्रु पार्दै हिँड्थे, तिनीहरूलाई त्यो मेरो मतलब पजेरो फेला पारिसके।
अँ
अब तपाईँलाई जाबो एउटा धनी केटी फेला पर्दिन त?
लाउनु गुरु लाउनु, यसो के कुरो ट्याक्क मिलाउनु पर्यो, मान्छेलाई गाह्रो भइसक्यो भने।
तर
के तर?
अब
ए ए ए ल ल ल ल ल, तपाईँको त्यो तर टाउको चिलाएको कुरो बुझेँ मैले। हेर्नुहोस् अब यसो गरौँ, तपाईँलाई म त्यो हाम्रो बिहा भएपछि छ नि, बिहा भएपछि त्यो दाइजोको तपाईँलाई 20% दिएँ ल।
50 गरौँ न, 50।
बुढो। ल 25 दिएँ ल।
ल 50 गर्नुहोस् हुन्छ। ल आधा आधा काम गरेपछि त आधा आधा गर्नु पर्यो नि।
ल 50% दिएँ ल।
ल बच्चन खेर जाने त होइन नि।
बच्चन खेर जाँदैन ल, बच्चन खेर जाँदैन। हेर्नुहोस् तपाईँले फेरि मलाई धोका दिनुभयो भने नि,
कहाँ दिन्न, कहाँ धोका दिनु नि
यो दारी छ नि दारी एउटा पनि रहँदैन नि फेरि। हेर्नुहोस् मान्छे अमेरिकाबाट आउने फेरि।
होइन। त्यसो अनि यसो अब त्यो गर्नु पर्यो नि। मेरो मतलब बैना बट्टा
ल लिनु एडभान्स।
हेर्नु नि यहाँ, बैना बट्टा भन्ने चिज
ल यी पुग्छ यतिले?
एउटा अर्को थपिदिनु न।
ल लिनुहोस् ल।
ल अब तपाईँले केही पिर नगरे हुन्छ,
अब पिर गऱ्यो भने त नाका हानिदिन्छु नि फेरि म।
मैले बोलेपछि कहिले त्यस्तो गरेको छु? ल तपाईँले केही पिर चिन्ता गर्नै पर्दैन। ल अबको 2-4 दिनमै तपाईँले एउटा धनी बाउकी छोरीको घरमा चाहिँ चिया खाने निम्तो पाउनुहुन्छ। यही चिया खाए जसरी नै निम्तो पाउनुहुन्छ पक्का।
पक्का हो? घर घरमा?
ल धर्म धर्म गाईको मासु खानु।
ल हो
ल पण्डितले बोले हो,
ए कुरो भएन भने नाका हान्छु नि फेरि म।
नाका किन हान्नु, भइहाल्छ नि।
त्यो दारी एउटा पनि, त्यो दारी छ नि दारी एउटा पनि रहँदैन नि फेरि भनिदिएको नि फेरि म।
सुन्नुभयो?
के कपको आवाज मिठो छ, मिठो छ। उफ्री उफ्री।
मैले त्यो कपको आवाज भने हो त, त्यो रामप्रसादकी छोरी पहिलो गएछ पो भने त।
ल रामप्रसादकी छोरी उफ्री उफ्री पहिलो गई भन्दैमा यो कप रामप्रसादले दाइजो दिएको हो र बजारलाई? यो त मेरो पसिनाको कमाइ हो। उफ्री उफ्री।
थाहा छ थाहा छ, पसिनाको कमाइ हो कि चोरीको कमाइ हो? दिनकै अफिसबाट कप फुट्यो भनेर खल्तीमा हाल्दै घरतिर ओसारेको हामीलाई पनि थाहा छ। छोड्दिन,
छिमेकीले सुन्यो भने मेरो पोल खुल्दैन। उफ्री उफ्री।
लाज पनि छैन। त्यो जाब चोरेको कपको चाहिँ उसलाई त्यत्रो चिन्ता, घरमा छोरी बुढी कन्या भएर बसेकी छे, त्यसको चाहिँ चिन्तै छैन उसलाई। होइन, छोरीको बिहे गर्नेको व्यवस्था गर्नु पर्दैन भने।
पर्छ, व्यवस्था गर्नुपर्छ, धुमधामले बिहे पनि गर्नुपर्छ। तर के गर्छ, गतिलो केटै फेला पर्दैन। राम्रा केटाहरू त हराइसके। उफ्री उफ्री।
कसले भन्यो हराइसक्यो भनेर? नमस्ते
आउनुहोस् आउनुहोस् पण्डित बाजे, बस्नुहोस्।
नमस्कार पण्डित बाजे।
नमस्ते।
उफ्री उफ्री।
कसले भन्यो गतिला गतिला केटाहरूको त्यो भइसक्यो भनेर?
के त्यो?
मेरो मतलब हराइसक्यो भनेर।
ए
मसँग छन् नि गतिला गतिला केटाहरूको त्यो, मेरो मतलब फोटो।
फेरि त्यो? ए
ए
हेर्नुहोस् न।
खोइ खोइ, आहा, फोटो हेर्दा त केटा त निकै असल जस्तो छ होइन बुढा? ए बुढा, हाम्रो छोरीको बिहे यो केटासँग गर्नु पाए कस्तो जोडी मिल्थ्यो है। आहा,
हो। अनि छ नि त्यो सात पुस्ते विवरण चाहियो नि। उफ्री उफ्री।
अब त्यो किन चाहियो र? मेरो मतलब सात पुस्ते विवरण म छँदैछु नि, मेरो मतलब म भनिहाल्छु नि।
तपाईँ ओ भनिहाल्छ।
ल सुन्नुहोस् है, अब आमा बाबुको एक्लो छोरो, अनगिन्ती सम्पत्तिको मालिक, काठमाडौँ सहरमा दुई दुईवटा चार चारवटा घर छन् हेर्नुहोस्। अब फेरि फेरिकन बस्न पाउने, त्यहाँमाथि सासू ससुरा नन्द देवरको केही त्यो छैन, मेरो मतलब चिन्ता छैन।
के छैन? ए चिन्ता छैन।
कतै आमा बाउ बिनाको टुरो त परेन?
होइन होइन, त्यो होइन। अब यिनीहरू सबै परिवार चाहिँ अमेरिकामा बस्छन्, यिनीहरूलाई अमेरिका आउनु जानु भनेको त त्यो भइसक्यो, मेरो मतलब असन आउने जाने जस्तै भइसक्यो।
अमेरिका जाने आउने गरेको भए हुन्छ, कमसेकम हाम्रो छोरी त अमेरिका जान पाउँछ।
कुरो बुझ्नु ओर्नु छैन, त्यसै हुन्छ हुन्छ भन्ने उफ्री उफ्री।
अब अमेरिका जस्तो ठाउँमा बसोबास गर्ने भएपछि के को कुरा बुझिरहनु पर्यो नि। फेरि काठमाडौँमा दुई चारवटा घर छ रे।
उफ्री उफ्री तैँले देखाएको छस्?
हो, पण्डित बाजेले देखेर बुझेर आएको छन् नि।
हो हजुर, मैले राम्ररी हेरी बुझिकन आएको छु। हजुरहरूले त्यसको केही चिन्ता लिनु पर्दैन।
मैले माने बाबा, तपाईँले कुरो बुझी वरी आउनुभएको छ उफ्री उफ्री। ए बाबा, कमसेकम एकचोटि केटा र केटीलाई त भेटघाट गराएर मिलाउनु पर्यो नि, कि परेन? उफ्री उफ्री।
केटाकेटीलाई भेट गराउन के को आइतबार, अब भोलि नै त्यो गराइदिउँ न। मेरो मतलब भेट गराइदिउँ न।
त्यो केटाको नाम चाहिँ के रे पुरोहित बाजे?
निरज सुवेदी।
ए
नकचरो ज्वाइँ।
नमस्ते।
नमस्ते, आउनुहोस् बस्नुहोस् उफ्री उफ्री।
हुन्छ, हस् हस्। उहाँ चाहिँ केटीको बुवा भक्तराज,
ए नमस्ते।
अनि उहाँ चाहिँ केटीको आमा।
नमस्ते।
नमस्ते। अनि यहाँ चाहिँ निरज सुवेदी, जसको हिजो मैले कुरा गरेको थिएँ नि, हो।
साँच्ची बाबु के काम गर्नुहुन्छ उफ्री उफ्री?
म हजुर पेसाले इन्जिनियर, अमेरिकामा हजुर मेरो IT business. IT भनेर बुझ्नुभयो हजुर? ठुलो बिजनेस छ हजुर मेरो। अनि हजुर यसो अब चित्त बुझेन, त्यहाँ काम गर्दा गर्दा वाक्कै भइयो नि होइन। अब आफ्नो देशमा के गरौँ भनेर देशको पनि माया लाग्यो, अति अधि माया लाग्यो हजुर। आफ्नो देशमा यसो केही कारोबार गरौँ कि भनेर आएको, हवाई जहाजले दुःख दिनु दिनु दियो हजुर।
ए शान्ति, चिया र खाजा बनाउन उफ्री उफ्री।
खोइ छोरीले बनाउँदै थिए, कति टाइम लाग्यो खै कुनि।
अब अमेरिकामा हजुरको इन्जिनियर जस्तो मान्छे हो, काम गर्दा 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 एक दिन हजुरको 150 तल्लामाथि काम गर्नु पर्यो, प्लास्टर लाउनु पर्यो हजुरले। अब अमेरिकामा त 200-300 तल्ला घर, 150 तल्लामा काम गर्दाखेरि झन्डै ल
अमेरिका नै पर्यो।
मेरी छोरी
ए thank you.
किन ठिङ्ग उभियो कि बस्न उफ्री उफ्री।
हजुर के हो के हो
के हो?
केही भएको छैन।
ए के भयो?
बिस्कुट टोक न हजुर।
हजुर
के टोक टोक।
अरूमा त मिल्दैन।
के भने?
के हो?
हजुर
केही भएको छैन।
के भएको छैन?
हजुर।
होइन, जोडा मिलाएको मिलेन भनेर सोधेको।
ए ए
राम्रो चिया मिठो छ।
खानुहोस् खानुहोस् बाबु, खानुहोस्, आरामले खानुहोस्।
अब यो सात घुम्तीतिर कुरा किन लैजानु? अब गाठी कुरो त केटा र केटीलाई त्यो भएकै हो, मेरो मतलब जानकारी भएकै हो। अब केटा र केटीलाई त्यो भए, मेरो मतलब मन्जुरी भए कुरो अघि बढाउनुहुन्थ्यो।
हो छोरी, हामीले तिम्रो विवाह उहाँसँग गरिदिन खोजेको हौँ, यसमा तिम्रो विचार के छ त?
आफ्नो विचार निर्धक्कसँग भने हुन्छ छोरी।
त्यही त, पछि पछुताउनु भन्दा अहिले मनमा लागेको कुरो फ्याट्ट भन्नुपर्छ।
सोध न सोध, त्यसको मना के छ?
ल छोरी, केही छ भन्नुपर्ने कुराहरू?
त्यही त, केही छ भने भनिहालौँ।
भनिहाल्नु पर्यो,
ए छैन छैन छैन।
मतलब छैन जस्तो।
हजुर
लजाएर भागेर गई मेरी छोरी उफ्री उफ्री, असाध्यै लज्जावती छ।
ए हजुर आफ्नै हो।
चिया उहाँ आफैले बनायो भने
कसले बनाउँछ त?
तपाईँ जानुभएको छैन?
ए मिठो, असाध्यै मिठो चिनी एकदमै राम्रो बेसरी हाल्नु भएको छ।
मिठो।
अब केटा र केटीको त्यो भएपछि, मेरो मतलब मन मिलिसकेपछि किन ढिलो गर्नु? मैले त शुभ साइत पनि निकालिसकेको छु। यी
कहिलेको सायद निस्क्यो त पुरेत बाजे?
अब यही महिनाको 25 गते बिहान 10:07 जाँदा अति त्यो छ, मेरो मतलब अति उत्तम साइत छ,
समय साह्रै कम भयो नि बाजे, उफ्री उफ्री। अब एउटी छोरीको बिहे अब राम्रैसँग गर्न पर्यो, किनमेल गर्न पर्यो, घरै पोत्न पर्यो। अब यत्रा छरछिमेकी छन्, राम्रोसँग भोजै खुवाउनु पर्यो। त्यस कारणले भ्याउला जस्तो मलाई लागेन। के छ विचार?
मेरो विचारमा हजुर यो जोरजाम नगरे हुन्छ हजुर, होइन हजुर? अब यो सजिलैसँग काम कुरो ट्याक्क मिलाउनु पर्यो हजुर। अब हजुरको अब एकदमै ठुलो बिहा गर्ने विचार होला हजुर।
त्यो त
अब बिहे गरेपछि हजुर अब ऋण लिनै पर्यो होइन?
पर्यो पर्यो,
अब ऋण लिएर बिहा गरेर फसेका मान्छे कति छन् हजुर, हो किन भन्नुहोस् त? डुबेका कति छन्, हो किन भन्नुहोस् त? बरु सानोतिनो ट्याक्क टुक्क बिहा गरेर मिलाउने, घर हेरिहाल्यो, कुरो बुझिहाल्यो, त्यही बुझेर त खुट्टा चाले हजुर मैले, होइन हजुर?
अति उच्च विचार। अब अहिलेको जस्तो कलियुगमा पनि त्यो कहाँ पाइन्छ र? मेरो मतलब ज्वाइँ कहाँ पाइन्छ र?
हो।
त्यो त हो नि बाबु।
अब हजुर अब मेरो कुरो मान्नुहुन्छ भने यो बिहे दाइजो साइजो खतरा खतरो सानोतिनो कुरोहरूको यो झमेलामा नपरौँ हजुर। के हो
त्यो 50% वचन खुस्कन लाग्यो नि। अमेरिका जस्तो ठुलो गाउँमा ठुलो मान्छेको सङ्गत, मेरो मतलब वचनको पक्का
चिमोटे त चिमोटे कुरो मिलायो भने मिलिगयो नि, चिमोट्नै पर्छ नाकामा।
मिल्छ नि, मिलाए त
हजुर अब यसो गरौँ, अब घर छिमेकीको मुख थुन्नै पर्छ भन्यो भने अब के गरौँ भनेपछि त्यो जति दाइजोको रकमहरू छ नि हजुर, त्यो सबै एकमुष्ट रकम अब छोरीलाई दिउँ अथवा बैङ्कमा राखिदिउँ,
हजुर हजुर हजुर
अब त्यो छोरीलाई पनि हुने हजुर, दाइजो अब दाइजो नभएर अब दिए जस्तो पनि हुने, मलाई पनि हुने, अनि खतरा खतरो काम पनि गर्न मिल्ने, होइन हजुर?
हजुर, त्यो त हो, हो।
सोह्रै आना ठिकै
सबैभन्दा राम्रो कुरो हजुर अब राम्रो मन्दिरमा गएर यसो बिहे गरेर बिदाबारी गरेर ट्याक टुक ट्याक ठ्याक्क मिलाइदियो भइगयो नि,
त्यही त मिल्यो।
कुरो मिलाए त मिलिहाल्छ नि।
हुनेवाला ज्वाइँले भनेको कुरो मलाई ठिकै लाग्यो। कसो ए बुढी?
हेर्नुहोस् बुढा, म त भन्छु उहाँले जे भन्नुभएको छ त्यही गरौँ, सबैलाई राम्रो हुन्छ।
ए बाजे, यो साइत 2-4 दिनपछि सार्न मिल्दैन? उफ्री उफ्री।
दुवैको चिना अनुसार यो लगन छुट्यो भने अब दुई दुई वर्षसम्म लगन छुट्दैन।
ए गाँठे कहाँ दुई दुई वर्ष, कहाँ कति लामो 2 वर्ष गयो भने हेत्तेरिकी सबै चमोट हुन्छ नि गुरु, कुरो बुझ्नुहोस् न, यो फाट्ट फुट्ट यो महिनामा ट्याक्क मिलाए भइगयो नि कुरो।
अब त्यही त शुभ काममा किन ढिलो?
त्यही त,
अब यही महिनाको 25 गते त्यहाँ पुगौँ,
त्यही त पुगौँ त्यहाँ, कहाँ पुगौँ फेरि?
मेरो मतलब त्यहाँ मन्दिरमा पुगौँ।
ए ज्वाइँ, उफ्री उफ्री।
धनी बाउकी छोरी ताकि घर ज्वाइँ बस्न खोज्छ, नाइ नाइ भन्दा भन्दै दाइजो पनि माग्छ, एउटी भन्दा अर्की भन्दा ससुराली बढ्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क ट्याक्क टुक्क ठ्याक्क।
ल अब माला लगाइदिनुहोस् ल, एकले अर्कालाई माला लगाइदिनु, दुलैले दुलालाई, तपाईँ यता आउनुहोस्, अब माला लगाइदिनु।
अमेरिका जान्छु भनी असनमा पुग्छ, धानको टमा लुकी लुकी थाइल्यान्डमा छु भन्छ,
ल अब
मौका परे ससुराके सेप पनि मिलाउला ट्याक्क टुक्क ठ्याक्क ठ्याक्क क्या।
ल अब चाहिने बिदा हुने अब। ल होइन त्यसै होइन, मन्दिरले बाहिर दाहिने घुमेर चाहिँ बिदा हुने। ल हजुर।
दुलै अगाडि हो।
धनी बाउकी छोरी ताकि घर झैँ बस्न खोज्छ, नाइ नाइ भन्दा भन्दै दाइजो पनि माग्छ, एउटी भन्दा अर्की भन्दा ससुराली बढ्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क। अमेरिका जान्छु भनी असनमा पुग्छ, थानकोटमा लुकी लुकी थाइल्यान्डमा छु भन्छ, दोबाटोमा ढुकी ढुकी इन्जिनियर हुँ भन्छ, मौका परे ससुराके सेप पनि फोड्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क। क्या
नकचरो ज्वाइँ।
बिहा गरेर आएको मान्छे के पछि मिलाउला नि? कति गाडी नम्बर कति? 36 23। पछि मिलाउला कि ट्याक्क टुक्क ठ्याक्क ट्याक्क मिलाए भइगयो नि है। त्यो घर छ नि यतापट्टि झ्याल झ्याल भएको त्यो मेरो।
आमै, साँच्चै घर त निकै ठुलो पो रहेछ। धन्य प्रभु, यत्रो ठुलो घरको मालिक हुने भएँ।
भित्र आउनु, भित्र आउनु, बस।
सुन्नुहोस् न, सबैभन्दा पहिला मलाई पूजा कोठा देखाइदिनुहोस् न, म भगवानको दर्शन गर्छु।
ए भगवान्को दर्शन गर्ने?
हजुर।
ए पूजा कोठा होइन? पूजा कोठा भनेपछि चाहिँ यो हो कि कुन हो? ए पूजा कोठा भने यो हो, यो ए होइन, यो त किचन
कस्तो मान्छे हजुर, आफ्नो घरको पूजा कोठा र किचन कोठा पनि चिन्नुहुन्न?
होइन। अब हाम्रो अमेरिकामा चाहिँ कस्तो हुँदो रहेछ भनेपछि त्यो ट्याक्क बटन थिच्यो अनि फुत्त निस्किँदो रहेछ, अनि त्यो बार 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 हुन्छ क्या।
ए
यहाँ अलिकति गाह्रो, अलिकति बुझिएन पूजा। यो ल यो चाहिँ पूजा कोठा हो, यो चाहिँ पूजा कोठा हो। तिमी यसो गर न, तिमी भगवान्को दर्शन गर न, म चाहिँ यता बेडरुम मिलाउँछु है।
यही होइन पूजा कोठा?
यही हो, यही हो।
धनी बाउकी छोरी ताकि घर झैँ बस्न खोज्छ, नाइ नाइ भन्दा भन्दै दाइजो पनि माग्छ, एउटी भन्दा अर्की भन्दा ससुराली बढ्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क, ट्याक्क टुक्क ठ्याक्क। अमेरिका जान्छु भनी असनमा पुग्छ, थानकोटमा लुकी लुकी थाइल्यान्डमा छु भन्छ, दोबाटोमा ढुकी ढुकी इन्जिनियर हुँ भन्छ, मौका परे ससुराके सेप पनि फोड्छ, जे पर्छ मिलाउला ट्याक्क टुक्क ठ्याक्क,